सम्पूर्ण साथीहरू नमस्ते। धेरै लामो समय पछाडि म मेरो बगैँचामा आएको छु। हिजोको अविरल वर्षाको कारणले गर्दाखेरि स्याउको पातहरू यसरी पुरै खसालेको चाहिँ, स्याउको पातहरू यसरी खसालेको चाहिँ एउटा नै छैन कि, यस्तो होस् कि यो पातहरू एउटै छैन होइन। यस्तो राम्रो पातहरू सब झारिसकेको छ। अनि यो त्यति धेरै फुलेको फलेको स्याउहरू एउटा गेडा छैन कि, एउटा गेडा छैन। यो वर्ष चाहिँ जिरै हो यो। हेर्नुहोस् यो पातहरू यसरी झरेको छ, यसरी झरेको छ। प्राकृतिक विपद जोखिम न्यूनीकरणहरू गर्न नसकिने, अब त्यस कारणले अब इन्डियाको जस्तो अथवा ठुल्ठुलो देशहरूको जस्तो चाहिँ यो लाइक हुन्छ नि, यो माथि चाहिँ यो असिना चाहिँ छेक्नको लागि माथि जालीहरू राखेको भए त्यस्तो हुन्थ्यो नि त। अब यो त्यस्तो छैन, त्यस्तो टेक्नोलोजी नेपालमा अहिलेसम्म कहीँ पनि सम्भवतः मुस्ताङतिर पनि यो युज गरेको छैन। त्यसले गर्दा नै यो आज चाहिँ प्राकृतिक प्रकोपहरूको कारणले गर्दाखेरि यस्तो भएको छ है। यो वर्ष चाहिँ स्याउको नमुनामै छैन, एउटा स्याउ फल्नेवाला छैन यो वर्ष, घाटै लाग्ने।